खै
ल मरो त, बीबीसी केटी भनेर भनेपछि त जुरुक्कै उठ्यो। यो मरेको 7 दिनमा पनि यसलाई बीबीसी केटी भनेर पनि मरेको 7 दिनमा पनि जुरुक्कै उठ्ला त।
चुप, प्रश्न सोधेको थिएँ, पढ्न नआएको मान्छेलाई हानेछ, लडाछ अनि बेइज्जत गरेछ।
कुरो बेजत होइन बाबु त पिपिउ नै रहेछौ नि।
के हो यो पिपियु भने?
पिपिउ भने पोल्दा पोल्दै उछिटिया।
हो, म पोल्दा पोल्दै उछिट्या छु नि त्यहाँ। पढाउने पढाउने, लडाउने होइन, पढाउने त्यहाँ।
अब म तिमीलाई के यो बाबुलाई यो अतिरिक्त क्रियाकलापमा के छ?
के छ के जे छ त्यही छ।
बाबुलाई गाउन आउँछ?
गीत गाउन किन नआउनु?
ल गाइदेऊ नि त, गाइदेऊ गाइदेऊ गाइदेऊ।
गाइदेऊ के रे? घरमा भएको एउटा गाई तिमीलाई दिएपछि दुध के खानु मैले?
मैले दुध दिने गाईको कुरा गरेँ होइन कि गाइदेऊ भने गाइदेऊ गाइदेऊ।
ए गीत गाइदियो भने ल म गाउँछु, युआर नाच ल। हे मेरो माया हो भनी हो भन, हो भनी हो भन, होइन भनी इङ्ग्लिसमा नो भन, चुइकम चपाउनी चुइकम चपाउनी, सबले पाउनी लभ गर्न मैले नपाउनी। भएन यो के नाचे भएन, यस्तो पनि नाच्छन् खै म सिकाइदिन्छु। यसरी
ए भाइ भाइ प्लिज पर जाऊ।
पर जाऊ।
अहिलेदेखि के गनायो भने त यो मान्छेको काखी पो गनाइरहेको छ त।
कहाँ मेरो काखी गर्नु तिम्रो गनाएको होला, मैले त सेन्ट छडेर आएको छु।
सेन्ट गर्नु सेन्ट सरे पनि यस्तै एकदमै दुर्गन्धित भएर गनाइरहेछ। तिमी नुहाउँदैनौ?
नुहाउँछु,
तिमी अन्तिम पटक कहिले नुहाएको?
नगराउन नुहाउँछु।
अन्तिम पटक कहिले नुहाएको तिमीले?
अस्ति भर्खर नुहाएको।
अस्ति भने कहिले?
हजुर
अस्ति भने कहिले?
हजुर,
अस्ति भने कहिले नुहाएको?
अस्ति भर्खर नुहायो के?
अस्ति कहिले त?
हजुर
अस्ति कहिले?
अस्ति भर्खर, अस्ति भर्खर
होइन, अस्ति भने कहिले त?
माघे सङ्क्रान्तिमा।
ए भगवान्, त्यत्तिकै यो मान्छेको चाहिँ यो काखी गना हो त। अस्ति माहेसना आउनुलाई चाहिँ 1 वर्ष भइसक्यो। त्यस पानी छैन भाइ, उहाँलाई अहिले यहाँ नुहाइदिउँ त ओहो उल्टी आउला जस्तो गनाइरहेछ। अनि नुहाउँदाखेरि चाहिँ के लाएर नुहाउँथ्यौ नि?
केही पनि लाउनु,
होइन, केही त लाएर नुहाउँथ्यौ होला।
केही लाउन्न।
ननाचिकन भन त के लाएर नुहाउँथ्यौ?
ल ल लाउँछु लाउँछु, बाथरुममा चुकुल लाउँछु।
के लाएर नुहाउँथ्यौ?
चुकुल लगाएपछि केही लाउनै पर्दैन।
तेरिका, त्यो त अब सबैले नुहाउने त हो नि। भइहाल्यो। तिमीलाई म एउटा सामान्य प्रश्न, सामान्य ज्ञानको प्रश्न सोध्छु।
ए सामान्य ज्ञान, ल ल ल
सामान्य ज्ञानको प्रश्न सोधौँ त कि तिमीले मलाई सोध्छौ?
सोधौँ। तिमीले मलाई सोधौ।
ल, तनङ्क तनङ्क कुन त
त्यो होइन, त्यस्तो प्रश्न त होइन।
कस्तो हो त?
नाम के नाम?
हो ल, यो सबैलाई चाहिने, तिमीलाई पनि चाहिने, मलाई पनि चाहिने, सबैलाई चाहिने चिज के हो त? ल भन।
ए कुन प्रश्न? यही तिमीलाई पनि चाहिने, मलाई पनि चाहिने, ऊ त्यो फुच्ची बहिनीलाई पनि चाहिने।
यही सब मलाई पनि चाहिने, चाहिने,
त्यत्रो फुच्ची बहिनीलाई पनि चाहिने के होला त? ऊ त्यो टोपी कालो कालो सेतो सेतो धर्कावाला टोपीवालालाई पनि चाहिने, सबैलाई चाहिने।
सबैलाई चाहिने, चाहिने, सबैलाई चाहिने चिज के हो?
ए आयो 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 आयो,
सबैलाई चाहिने। ल भन त के हो?
पैसा
पैसा।
पैसा,
पैसालाई पनि चाहिने,
बैंक बैंक,
बैंकलाई पनि चाहिने, कर्मचारीलाई पनि चाहिने, हाकिमलाई पनि चाहिने,
कर्मचारी, हाकिम, हाकिमलाई पनि चाहिने, केटी केटी केटी, पानीपुरी,
केटीलाई पनि चाहिने, पानीपुरीलाई पनि चाहिने,
भैँसी, मोमो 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 मोमो, भैँसी,
भैँसी मोमोलाई पनि चाहिने, भैँसीलाई पनि चाहिने,
राँगो,
राँगोलाई पनि चाहिने।
अर्को भैँसी।
तेरिका मान्छेहरूले अर्कै सोचिसके। भन त के हो?
के हो के आएन भनिदिउँ न।
थुक्क मरा, अघि भर्खर आफैले भने होइन, नामको लागि नाम।
त्यस्ता प्रश्न सोधेर हाम्रो समय बर्बाद गर्ने, म सोध्छु।
ल सोधौँ ल।
यो समात समात, तनक्क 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 तान, 10वटा खुट्टा 6वटा कान। के हो के हो?
के रे के रे के रे?
तनक्क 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 तान, 10वटा खुट्टा 6वटा कान, के हो?
तनक्क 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 तान, कतिवटा खुट्टा?
10वटा खुट्टा 6वटा कान।
10वटा खुट्टा 6वटा कान।
यस,
तनक्क तनक्क चाहिँ कतिचोटि?
जति तति ताने पनि हुन्छ।
यो के हो, के होला त? के होला त हजुर? हजुर गोरु जोतेको।
मिल्यो।
मिल्यो मिल्यो।
मान्छे पनि गोरु जस्तै छन्, मान्छे पनि गोरु जस्तै छन्। अर्को सोधौँ, एउटा गोरु डाँडा पारी एउटा गोरु डाँडा पारी जुत्न भनेर आउँछ, जुत्नै सक्दैन, के हो?
सोधौँ, एउटा गोरु डाँडा पारी, अर्को गोरु डाँडा पारी जुत्न भनेर आउँछन्, जुत्नै सक्दैन।
यस यस यस,
गोरुको उमेर कति छ?
तिम्रो जति नै
गोरु बाँधिया छ कि फुका छ?
तिमीलाई जस्तै खुल्ला छोडेको छ।
तेरिका के हुन सक्ला त? के हुन सक्ला हजुर? के आँखा भन्छन् नि हो त?
हो हो,
कसरी हो? आँखा गोरु हो, आँखालाई जोत्न मिल्छ? के वाइया यस्तो हुँदैन, यस्तो भएन। म सोधौँ, अब दुलो न सुलो मौरीले म कसरी हुलो?
सोधौँ, दुलो कतिवटा छ?
दुलै छैन।
दुलै नभई कसरी हुल्छ त?
अब त्यही त यहाँ प्रश्न छ, दुलो न ल ल के
आयो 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 आयो, दुलो न सुलो मौरीले म कहाँबाट हुलो? जेरी जेरी, यस्ता टिचरसँग पढ्नु परेको छैन।
ल
I am go your house.
बाबु कहाँ जान्ला, कहाँ?
विदेश पासपोर्ट बनाएर विदेश।
अब विदेश। बाबु एकछिन, बाबु विदेश हिँडे, प्लिज प्लिज बाबु, यो तिमी जहाँसुकै गए पनि जाऊ, तर विदेश चाहिँ नजाऊ बाबु, बिन्ती बाबु, विदेश नजाऊ।
हजुर यस, के को प्लिज?
म विदेश जान दिन्न बाबु, बिन्ती बाबु।
के हार्छ गयो भने?
विदेश गयो भने म सम्बन्धित निकायमा उजुरी गरेर तिमीलाई कारवाही गर्छु।
हेर, कारबाहीका कुरा नगर, तिमीलाई मैले कुनै दिन गरे गुण सम्झेर जान देऊ।
तिमीले के गुण लाथ्यौ मलाई?
तिमीलाई मैले के गुण लाएको छैन?
के गुण लाछौ तिमी?
गुण नलाएको भए तिमीलाई यहाँसम्म ल्यायो कसले गर्दा?
त्यो त मैले गर्दा हो नि, मैले गर्दा हो,
तिमीले गर्दा। तिमीलाई दारी बुढो बनायो कसले गर्दा?
मैले गर्दा,
तिमीलाई चुनावमा जितायो कसले गर्दा?
मैले गर्दा, मैले गर्दा,
मैले गर्दा। तिमी बिरामी हुँदा हस्पिटल लग्यौ हिजो कसले गर्दा?
मैले गर्दा,
त्यहाँ दोबाटोमा कुकुरले छाउरी पायो कसले गर्दा?
मैले गर्दा।
हामीलाई जित्न खोज्ने।
बाबु बाबु बिन्ती बाबु, बाबु तिमी जे भन विदेश नजाऊ। हेर, भए जति युवा युवती विदेश गएका छन्, यहाँ हाम्रो देशको गाउँ वृद्धाश्रम भइसक्यो। हेर बाबु बिन्ती, विदेश नजाऊ। हेर, यहाँ कोही बिरामी भयो भने अस्पताल लाने मान्छे छैन, मान्छे मऱ्यो भने घाटमा लाने मान्छे छैन, बाजा जमिन छन्, काम गर्ने मान्छेहरू छैनन्, महँगी बढिरहेछ। विदेशमा के के न पाइन्छ भनेर जान्छन्, कोही अङ्गभङ्ग भएर आउँछन्, कोही लास बनेर आउँछन्। बिन्ती बाबु, बाबुहरू जस्तो युवा युवतीको कमीले नै यो देश पछाडि परेको हो। म बाबुको खुट्टा समात्छु बाबु, बिन्ती बिन्ती, विदेश नजाऊ बाबु।
सिगान पो पुछिरहेको छ। ठिक कुरा गर्नुभयो हजुरले। अब म यहाँ बिर्तामोडवासीलाई सबैलाई यहीँ पढ्नुहोस्, यहीँ प्रगति गर्नुहोस्, बाँचुन्जेल आफ्नै देशमा के गर्नुहोस् भन्छु। कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। हिजो भन्यौ अस्ति भन्यौ, आउने दिन त भोलि नै हो। बन्दुक देखाऊ या पेस्तोल, निशाना ताक्ने त गोली नै हो। कुलो नहर पनि जान्छ, गन्तव्यमा पुग्ने त खोली नै हो। बेहुला त घोडामा छ, बेहुली बस्ने डोली नै हो। बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो। ठिक छ, म बाँचुन्जेल आउने कस्तो।
बाबु कहाँ जान्ला भने?
म घर जानु।
स्याबास बाबु, जोस घर जाने विदेश जाने केटा केटीहरूलाई चाहिँ रोक्नु पर्यो है त हजुर। ल धन्यवाद हजुर।
अब हाम्रो प्रस्तुति यति हो। हजुरहरूले एकदमै हौसला बढाएर हेरिदिनु भयो, हामीलाई हौसला प्रदान गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यो महोत्सवका सञ्चालकज्यू, आयोजकज्यू, हाम्रो प्रस्तोता हाम्रो आचार्यज्यू, हाम्रो तामाङ बहिनी, सबैलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी बेगम नेपाल जो अहिले चाहिँ जोरदार प्रस्तुति दिएर जानुभयो, यो लेख्ने पनि उहाँ हो, निर्देशन गर्ने पनि उहाँले नै हो। उहाँकै कारणले म हजुरहरूसित साक्षात्कार हुन पाएको हो। म फ्युचरमा, भविष्यमा हजुरहरू जस्तै जिम्मेवार असल नागरिक बन्न सकौँ, यहाँहरूको शुभकामना मेरो शिरमा रहिरहोस्। अहिले म बिदा हुन्छु। सबैलाई धन्यवाद, नमस्कार। धन्यवाद हजुर।